नमस्कार सबैजनालाई, स्वागत छ यहाँहरूलाई सुपर कुकिङ युट्युब च्यानलमा। सधैँ आज पनि नयाँ फुड भ्लगको साथमा उपस्थित भएको छु। आशा छ भिडियो पुरा हेरेर साथ दिनुहुनेछ। आज हाम्रो किचनमा माघे सङ्क्रान्ति स्पेसल तिलको लड्डु र भुजाको लड्डु बन्दैछ। आउँदै गरेको माघे सङ्क्रान्तिलाई स्वागत गर्दै हामी अब तिलको लड्डु बनाउन सुरु गरौँ है त। तिलको लड्डु बनाउनको लागि सबैभन्दा पहिला हामीले तिललाई राम्रोसँग रोस्ट गर्ने। तिललाई रोस्ट गर्दा ग्यासको फ्लेम एकदम सानो र राम्रोसँग चलाइरहनु पर्दछ। जब यस्तो साउन्ड आउँछ त्यसपछि हाम्रो तिल पनि भुटेर रेडी भयो। त्यसपछि अब हामीलाई चाहिन्छ सक्खर अनि ड्राई फ्रुट्स। अब हामीले सक्खर पकाउनको लागि एउटा प्यान बसाल्ने र त्यसमा अघि रेडी गरेको सक्खरलाई राख्ने। सक्खर पकाउँदा पनि हाम्रो ग्यासको फ्लेम एकदम स्लो हुनुपर्दछ। यो बिस्तारै मेल्ट हुँदै जान्छ। सक्खर जति पग्लिँदै जान्छ त्यसको कलर पनि चेन्ज हुँदै जान्छ। तिलको लड्डु बनाउँदा सक्खरलाई धेरै पकाइरहनु पनि पर्दैन। भिडियोमा देखाए जस्तै गरी सक्खर उम्लिसकेपछि हामीले हाफ कप जति त्यसमा पानी राख्ने। पानी राखिसकेपछि त्यसलाई राम्रोसँग चलाउने। त्यसपछि जब सक्खर उम्लिँदै जान्छ अघि हामीले रेडी गरेको ड्राई फ्रुट्स पनि त्यसैमा एड गर्ने। तिलको लड्डुलाई अझ मिठो बनाउनको लागि मैले थोरै घिउ पनि एड गरेको छु। त्यसपछि यसलाई अझ मिठो फ्लेभर बनाउनको लागि ल्वाङ र सुकुमेलको धुलो पनि राख्ने। सक्खर पाकेर यत्तिको भइसकेपछि अब हामीले अघि भुटेर राखेको तिललाई त्यसैमा एड गर्ने। जब हामीले सक्खरमा तिल राख्छौँ त्यसपछि हामीले ग्यासको फ्लेम बन्द गर्नुपर्दछ। ग्यासको फ्लेम बन्द गरिसकेपछि तिल र सक्खरलाई हामीले राम्रोसँग मिक्स गर्ने। जब तिल र सक्खर राम्रोसँग मिक्स हुन्छ यसलाई हामीले एकैछिन सेलाउन छोडिदिने। धेरै तातो भयो भने पनि हामीले लड्डु बनाउन सकिँदैन र धेरै चिसो भयो भने पनि हामीले लड्डु बनाउन सकिँदैन। जाडो महिना भएकोले सक्खर अलि छिटै नै सेलाएको छ। अब मैले यसलाई लड्डु बनाउँदैछु। लड्डु बनाउनको लागि एउटा बलमा थोरै पानी लिएर भिडियोमा देखाए जस्तै गरी हातको सहायताले लड्डु बनाउने। हाम्रो तिलको लड्डु पनि रेडी भइसकेको छ। ल हेर्नुहोस् त कति सजिलो कति छिटो हामीले तिलको लड्डु पनि बनायौँ। अब हजुरहरूले पनि यो माघे सङ्क्रान्तिमा यसरी नै यस्तै मिठो तिलको लड्डु बनाएर खानुहोला। अब हामी तिलको लड्डु सँगसँगै भुजाको लड्डु पनि बनाउँदैछौँ। भुजाको लड्डु बनाउनको लागि पनि हामीले सेम प्रोसेस फलो गर्नुपर्दछ, जसको लागि हामीले एउटा प्यानमा थोरै पानी बसालेर त्यसमा सक्खर मेल्ट गर्ने। जब सक्खर राम्रोसँग मेल्ट भएर यसरी मजाले उम्लिन्छ यसलाई हामीले अझ मिठो फ्लेभर बनाउनको लागि ल्वाङ, सुकमेल र मरिचको धुलो पनि एड गर्ने। त्यसपछि सक्खरलाई एकछिन राम्रोसँग उम्लिन दिने। जब सक्खर मजाले पाकिसकेको हुन्छ यसमा हामीले भुजा एड गरेर भुजालाई राम्रोसँग मिक्स गर्ने। यसरी भुजा मिक्स गर्दा सकेसम्म हामीले छिटो मिक्स गर्नुपर्दछ। हाम्रो भुजा पनि राम्रोसँग मिक्स भइसकेको छ। अब यसलाई हामीले लड्डुको आकार दिँदैछौँ। लड्डुको आकार दिनको लागि सेम अघि तिलको लड्डु बनाए जस्तै गरी एउटा सानो बलमा पानी राखेर भिडियोमा देखाए जस्तै गरी हामीले यसलाई लड्डुको आकार दिने। यसै गरी हाम्रो भुजाको लड्डु पनि रेडी भइसकेको छ। ल हेर्नुहोस् त कति छिट्टो सजिलो गरी हामीले भुजाको लड्डु पनि बनायौँ। कस्तो लाग्यो त आजको भिडियो कमेन्ट गर्नुहोला अनि हजुरहरूले पनि माघे सङ्क्रान्तिमा यस्तै गरी मिठो लड्डु बनाएर खानुहोला। Thank you for watching.